समयमा राहत र पुनर्स्थापना नहुँदा काभ्रेका अधिकांश भूकम्प पीडित अहिले पनि टहरामै छन्। भूकम्प गएको 27 महिनासम्म पनि टहरामै बिताउनु पर्दा पीडितको अवस्था झन्झन कष्टकर बन्दै गएको छ।
हाम्रो अवस्था एकदम बिहाल छ। कटेटको बास छ, भुसुना लामखुट्टे मोसले अति सताइरहेको छ। ज्वरो त्यत्तिकै रुगाखोकी बालबच्चाहरूलाई।
काभ्रे मण्डन देउपुरकी यी भूकम्प पीडितको जस्तै व्यथा छ काभ्रेका अधिकांश भूकम्प पीडितको। भूकम्प गएको 27 महिनासम्म पनि बासको व्यवस्था गर्न नसक्दा यति लामो समय पीडितहरूले जस्ताको टहरामै बिताउनु पर्यो। भूकम्प पीडितको आवास निर्माणका लागि सरकारले उपलब्ध गराउने अनुदान रकम समयमा नपाउँदा लाभग्राही सूचीमा परेका 67,000 मध्ये पुग नपुग 8,000ले मात्र अहिलेसम्म बासको जोहो गर्न सकेका छन्।
56,000 रुपियाँबाट जस्ता खरिद गरेर छाप्रो हालेर बस्नुभएको थियो। अहिलेसम्म त्यही अवस्था हुनुहुन्छ। कतिपयले घर बनाउन सुरु गर्नुभएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला समन्वय समितिका अधिकारीहरूका अनुसार 63,729 परिवारले पहिलो किस्ताको रकम लगेका छन् भने 5,841 परिवारले दोस्रो किस्ता पाएका छन्। त्यसैगरी 79 परिवारले तेस्रो किस्ता पाएका छन्। विभिन्न सङ्घ संस्थाको सहयोग समेत गरी अहिलेसम्म 2,561 परिवार छानामुनि पुगिसकेका छन्।
हालै मात्रै कारितासले 64, लुथरनले 51 घर हस्तान्तरण गरिसकेको छ औपचारिक रूपमा भनेदेखि। त्यस्तै अब रोटरी क्लबले 69, हेबिटाटले 87, स्यामिटन पर्सले 150 चाहिँ घरहरू हस्तान्तरण गरिसकेको र भूकम्प पीडितहरू चाहिँ उहाँहरू सरिसक्नु भएको छ।
अनुदान वितरणमा भइरहेको ढिलाइ कायम रहने र पीडितलाई सघाउने वचन दिएका गैर सरकारी सङ्घ संस्थाको काम यस्तै हुने हो भने भूकम्प पीडितले अझै धेरै वर्ष टहरामै जीवन बिताउनु पर्ने निश्चित छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।